हेलो गाइस, नमस्ते सबैजनालाई। आजको नयाँ भिडियोमा नयाँ ठाउँमा छु, नयाँ ठाउँ जाँदैछु होइन। हामी चाहिँ अहिले कपिलवस्तुमा छौँ। गेमको सिलसिलामा हामी चाहिँ यहाँ आएको थियो होइन। ए बबी भाइ, प्रकाश दाई अनि हाम्रो गोल नेपालको फोटोग्राफर सुरज राणा मगर। अब हामी चाहिँ यहाँबाट चाहिँ यहीँ नजिकैको एउटा अहिले चाहिँ निकै भाइरल भएको ठाउँ शिवजीको मूर्ति र नाग देवताको मूर्तिको ठाउँ दाङ जाने बाटोमा पर्छ, त्यहाँ जान लाग्यो हामी। अब निस्किन लाग्यो, सबैजना रेडी हुँदैछ है त। ल त गाइज रेडी हुँदैछ, स्कुटी स्टार्ट हुँदैछ। हामी चाहिँ चारजना जान लाग्यो। मेरो ड्राइभर रेडी। हामी चाहिँ अहिले होटलबाट निस्किसकेको छौँ। अब चन्द्रटाउभन्दा अलिकति 4 किलोमिटर अगाडि हो। अनि यहाँबाट चाहिँ अब यो दाङ जाने, नेपालगञ्ज जाने, गोलपुर जाने हाइवे यो चाहिँ हाम्रो के अरे यो। अनि अहिले चाहिँ हामी भर्खरै भर्खरै होटलबाट निस्केको हो। अगाडि दुईजना गइसक्यो। हाम्रो प्रकाश सरले चाहिँ स्कुटी जाँदा त निकै कुदाएको छ है। अहिले हामी यहीँ के भन्छ शिवपुर गाउँभन्दा अगाडि छ। यहाँबाट लगभग लगभग आधा घन्टा जति लाग्छ भन्दै थियो त्यहाँ पुग्नलाई। त्यही भएर हामी चाहिँ बिस्तारै बाटोमा चाहिँ अब यो हाइवे हो, त्यही भएर गाडीहरू पनि आउँछ, त्यही भएर बिस्तारै हिँडिरहेको छौँ। बिस्तारै पनि हिँड्नुपर्छ बाटोमा होइन, भनिन्छ नि त छिटो गयो भन्न सकिन्छ नि, ढिलो गयो अवश्य पुगिन्छ भनेर। त्यही भएर स्लो ड्राइभ, लङ ड्राइभ सबैजनालाई होइन, हामी पनि बिस्तारै हिँडिरहेको छौँ। जङ्गलहरू चाहिँ राम्रो छ, यहाँको सिन चाहिँ मलाई चाहिँ अति रमाइलो लाग्छ यो सिन चाहिँ यहाँको जङ्गलको चाहिँ। पछाडि छ दुईजना दाजुहरू आउँदैछ। लगभग लगभग जङ्गल एरियामा छ यो। बाटो चाहिँ अलिक सानो पनि छ, राम्रो पनि छ है, रमाइलो छ ठाउँ। जाम्पी आयो। यो बाटो हिँडिराख्दाखेरि यहाँको चाहिँ यो जङ्गलको चाहिँ सिनहरू देखेर अलिकति रमाइलो लाग्छ, मजा छुट्टै लाग्छ आफूलाई चाहिँ। यहाँ चाहिँ रास्ता बनिराख्नु रहेछ नेपाल। अगाडि हाम्रो दुईजना साथीहरू चाहिँ यहाँ छ होइन, प्रकाश राई र सूर्य राणा मगर। यसलाई खासै आयो त्यो भन्छ सूर्य राणा मगरलाई चाहिँ एकदम खुसी छ। दसैँ आयो जस्तो भयो। त्यस्तै हो, खासै धेरै मोटो भ्लगिङ गर्न त आउँदैन, यसो अलिअलि बोल्न आउँछ होइन, त्यति राम्रो जानेको छैन है। अलिअलि सिक्दैछु। अगाडि रहेछ दुईजना।
होइन, चारैतिर सुन्दर हरियाली, डाँडा काँडाको बिचमा बसेको छ हाम्रो भूगोल होइन, प्रकृतिको then हो। एकछिन फेरि के बनायो? यो हाम्रो राइडरहरू पनि रहेछ पुरा। यताबाट खै के हो के को मैले खासै चिनेन होइन, फ्ल्याग चाहिँ देखेको थिएँ, हो म्यापमै पुरै म्यापैसहितको फ्ल्याग छ। उहाँहरू पनि आफ्नो बाइकमा राइडिङ गर्दै हिँड्नुपर्छ नेपालमा। जे होस्, सबैले मन पराउने ठाउँ हो, सबैले मन पराउने देश हाम्रो नेपाल है। त्यही हो र देशको राजनीतिक मात्रै अलिक अस्तव्यस्त भएर अब चाहिँ नयाँ सरकार आएको छ, केही गर्ला केही बन्ला भन्ने सोच हो हाम्रो। यो सबै रोयल इनफिल्ड र सबै रोयल इनफिल्डमा छ होइन राइडरहरू। सायद कताबाट आउनुभयो होला, हाम्रो सुदूरपश्चिमतिरबाट गएर फर्किनु भयो होला जस्तो मलाई। घुम्नलाई हिँड्नलाई रमाइलो छ हाम्रो देश नेपाल। चारैतिर डाँडा काँडा हरियाली, खोला नाला, एउटा भूपरिवेष्टित देश हो हाम्रो नेपाल। तर यहाँ यस्तो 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 छिचोराहरू पनि छन् यहाँ दुईजना। ए लगाएर छिचोरा भन्दा पनि रमाउने खालको साथीहरू छन् मेरो। ऊ लगाएर ए छिचोरे यस्तो छ। तर यो बाटोमा हिँड्दाखेरि चाहिँ अलिकति के गर्छ, अलिक सेफ भएर हिँड्नु होला। ल फाइनली हामी यहाँको भाइरल डाँडामा आइपुगिसकेको छौँ है। यहाँ दुईजना यता छ, हामी पनि भर्खरै आइपुग्यो होइन भाइरल डाँडामा। टाढै छ कि भनेको त नजिकै रहेछ, त्यति साह्रै टाढा त होइन रहेछ केटाहरू।
आयो आयो।
यो हो भाइरल डाँडा। यहाँ चाहिँ शिवजी भगवान्को फोटो छ र यता चाहिँ सायद बासुकी नाग हो कि के हो है, त्यहाँ गएर थाहा हुन्छ नजिकै चाहिँ पनि छ है। भर्खरै आइपुगेको हो। बाटो चाहिँ अलिक साँघुरो छ है। यहाँ चाहिँ फोटो भिडियो खिचिराख्दाखेरि अलिकति होस पनि पुऱ्याउनु पर्छ, किनभने अलि व्यवस्थित छैन नि त, यो छेउमै छ, त्यही भएर साथीहरू प्रहरी चाहिँ हिँडाएको हुन्छ। तसर्थ यहाँ आउँदाखेरि चाहिँ अलिकति केयरफुल हुनु होला तपाईँहरू। यो चाहिँ शिव भाइरल डाँडा लेखेको रहेछ, सिभराज नगरपालिका कपिलबस्तु। यहाँ चाहिँ शेषनाग देवताको मूर्ति बनाइएको रहेछ। यहाँ चाहिँ नाग देवताको मूर्ति बनाएको छ। जय घन्टी। टाउको चाहिँ छ भने पुच्छर चाहिँ यता पुरै पुच्छर बनाएको रहेछ। यहीँसम्म रहेछ।
आयो।
होइन।
सानो साप भयो यार। यहीँसम्म।
यता चाहिँ यो रोड चाहिँ अब हाम्रो यहाँबाट भालुबाङ दाङ नेपालको जाने बाटो हो, नजिकै छ यहाँबाट, धेरै छैन। अब यो बाटो हिँडिराख्दाखेरि जो कोहीले पनि यहाँ रोकेर फोटो भिडियो खिच्ने बनाउने चाहिँ गर्छ, किनभने हामी चाहिँ सनातन हिन्दू धर्म मान्ने, नेपालमा धेरै जस्तो हिन्दू धर्म मान्नेहरू छ नि त। हामी एउटा आस्थाको केन्द्र, आस्था हो, सबै धर्म मान्ने आफ्नो आफ्नो हो, तर धेरै जस्तो हिन्दू छ। त्यही भएर यो बाटोमा हिँड्दाखेरि जसले पनि रोकेर फोटो भिडियो खिच्ने गरिरहेको हुन्छ होइन। तर अलिकति केयरफुल चाहिँ हुनुपर्छ है। यो अलि ओह्रालोमा पनि छ, अलि साँघुरो पनि छ बाटो। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ शिवजी महादेवको फोटो भित्तामा कुदेर बनाइएको छ शिव भगवान्को। फाइनली चाहिँ ल है त यहाँ चाहिँ फोटोसोटो सेसन चलिरहेछ। हाम्रो पनि फोटोसोटो खिच्ने कार्यक्रम भइहाल्यो। मेरो भोडे साथीलाई चाहिँ खै फोटो पनि खिच्न मानेन होइन, के भयो अब जाउँ जाउँ भन्दैछ, त्यही भएर अब चाहिँ यहाँ चाहिँ मान्छेको भिडभाड चाहिँ बढिरहेछ अहिले भर्खरै। अब चाहिँ फोटो सेसन काम सक्यो, अब यहाँबाट बिस्तारै फर्किन्छौँ हामी है त। ल है त हामी यसको साथै अब फर्किन लागेको यहाँबाट। एकछिन आयो, रमाइलो भयो, राम्रो एकछिन फर्किन लाग्यो हामी यहाँबाट है त गाइस।
बल्ल सायमा।
घुम्दा घुम्दै तिर्खा लागेर थकाएर आएर चाहिँ हामी लिची जुस,
ल चेस चेस चेस, हामी भेजिटेरियन हो।
परानको लिची जुस खाँदैछ है गाइजहरूले।
यो चाहिँ ब्रिज, सुरै खोला पुल। पुल चाहिँ दामी छ ल, हेर्दाखेरि चाहिँ बवाल छ पुल।
Check it out, check it out.
आउँछ। यहाँ चाहिँ बाटो चाहिँ मस्त रमाइलो छ, राम्रो छ है। ल गाइस, अरू ठाउँमा हाउडा ब्रिज छ, यहाँ चाहिँ लौडा ब्रिज हो है। यो कपिलवस्तुको लौडा ब्रिज हो गाइस, यो त्यसै गर्नु होला। तर दामी छ है ब्रिज चाहिँ। फेरि पुल चाहिँ यति ठुलो छ है, होला लगभग यो कति 500 मिटर है, 500 मिटर होला लगभग यो पुल। अब खोला हेर्नु न, फेरि खोला एरिया ठुलो छ, अनि खोलामा हेर्नुहोस् पानी छैन। नेपालमै हो कि यस्तो हुने? पुलमा त ठुलो छ, खोला भने कमिला नपाउने जस्तो खोला खाले लगाएर भयो। यस विकास चाहिँ किन भएन त? विकास भन्छ नेपालमा, यो हो नि विकास नेपालको, होइन र? विकास भएको छ क्या नेपालमा? विकास भएन भएन भने हामी बनाउनु किन भन्छ त, है त गाइस? त्यसो छ है त, दामी। ल अब हामी फर्क्यौँ, अब चाहिँ सकियो, अब चाहिँ रुम जान लाग्यो है। अब धेरै के घुमिराख्नु भइहाल्यो, अब खासै घुम्ने ठाउँ पनि छैन। पोलहरूमा चाहिँ बत्ती हाल्ने चाहिँ, बत्ती हाल्न लागेको रहेछ, राम्रो देखिन्छ होला बत्ती हाल्यो भने। यहाँ चाहिँ बाटो चाहिँ यति चाहिँ राम्रो छ। ल अब चाहिँ फर्किन लाग्यो रुमतिर है। अब धेरै भयो कति घुम्ने, खासै ठाउँ पनि छैन, घुमे पनि सकियो। खासै ठाउँमा जाने भनेको स्विमिङको लागि अलि गर्मी भएर नजाउँ भनेर फेरि गइएन।
गर्मी भयो।
अब गएर रुममै गएर बसिन्छ है त। ल अब घुमियो आजलाई, अनि अब होटल पनि आइपुग्यो, सकियो आजलाई है त। हेर्दै गर्नु होला भिडियो, माया गर्नु होला होइन। अब लाइक सब्सक्राइब नगरेको लाइक सब्सक्राइब गरिदिनु होला।
यता बसौँ क्या एकछिन।
सबैजनालाई धेरै माया छ है। नमस्ते सबैजनालाई, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।